अब अलिकति आज तर्साउनु त तर्सायो है, लिभर बिग्रियो भने 20-25 लाख, 30 लाख, 50 लाख कति खर्च हुन्छ भनेर त तर्साइयो। तर एउटा कुरा चाहिँ थाहा छ, हामीले त्यो सानो सानो बेलामा पनि मुभी हेर्दाखेरि "दारू पिने से लिभर खराब हो जाता है" भनेर त्यो जनरल नलेज भयो त्यो, होइन? त्यो रक्सी खानै नहुने हो?
यस्तो छ, अब लिभरका डिफ्रेन्ट रोगहरू हुन्छन्, होइन? एउटा चाहिँ नि अब भनौँ न, हामीले सर्जनले अपरेसन गर्ने रोगहरू जुन हुन्छन्, क्यान्सर सम्बन्धी भयो, कलेजोमा विभिन्न सिस्टहरू हुन्छन्, इन्फेक्सन्सहरू हुन्छन्, कलेजोमा पनि ढुङ्गा बन्छ, त्यो चाहिँ नि अब खानपिनसँग डाइरेक्टली रिलेटेड हुँदैन, होइन? अनि अर्को चाहिँ कस्तो छ भने जुन हामीले यो कलेजो प्रत्यारोपण गर्नुपर्ने, ट्रान्सप्लान्ट गर्नुपर्ने रोग भन्छ, त्यो चाहिँ अब सिरोसिस भन्छ हामी। लिभर बिग्रेर लास्टमा सिरोसिस भयो। हो, त्यो सिरोसिसमा लाने चाहिँ कारणहरू थुप्रो हुन्छन्। त्यो कारण मध्येमा चाहिँ अहिलेसम्म हामीले अब टिचिङ हस्पिटलमा जसले मकहाँ ठोकिन आउनुभएको छ ट्रान्सप्लान्ट गर्नु, 90% चाहिँ रक्सी सेवनले नै छ। लामो समयसम्म रक्सी पिएर हामी सेवनले नै लिभर बिगारेको भेट्छौँ हामीले। त्यसबाहेक अरू देखिने चाहिँ हेपाटाइटिस बी, सीको इन्फेक्सन्स भयो, होइन? यिनीहरू चाहिँ एकदम कमन भयो। त्यसबाहेक चाहिँ अब जस्तो हामीले अरू आजभोलि फ्याटी लिभर डिजिज भन्छौँ, होइन? फ्याटी लिभर, मेरो फ्याटी लिभर छ भन्छ। त्यो लङ टर्ममा त्यसलाई पनि कन्ट्रोल गरेन भने लिभर बिगार्न सक्छ। र त्यसबाहेक चाहिँ अब जस्तो हामीले डायबिटिज, कोलेस्ट्रोल, प्रेसर, होइन, यो सबै डिजिजहरूले पनि, यसो कम्बिनेसन, यो फ्याक्टरले पनि लिभरलाई चाहिँ खराब गर्छ।
यो एलएफटीहरू कति टाइम टाइममा गरेर, त्यो लाइक मतलब त्यो लिभर फङ्सन टेस्ट हामीले कतिको फ्रिक्वेन्टली गरिरहनु पर्छ?
अनि अब ठ्याक्कै अब यस्तो हाम्रो कुनै गाइडलाइन यति महिना उति महिना भन्ने चाहिँ छैन।
एटलिस्ट गर्नु चाहिँ गरिराख्नु।
अब हामीले जस्तो रुटिन हेल्थ चेकअप गर्छौँ नि कहिले, त्यसो गर्दा चाहिँ अब 6 मन्थ्स 1 इयरमा अब गर्दाखेरि हुन्छ। तर अब त्यो त्यस्तो एकदम स्पेसिफिक कुनै गाइडलाइन यतिमा गर्नुपर्छ भन्ने छैन। अब कसलाई चाहिँ हामीले गर भन्छौँ भने जसको अब चाहिँ अब लामो समय रक्सी खाइरहनु भएको छ, चान्सेस छ, होइन, रिस्की मान्छे छ, अब एभ्रिडे ड्रिङ्क गर्नुहुन्छ।
सुनिरहनु भएको छ
होइन, उहाँ जस्तो मान्छेहरूलाई जसको
रक्सी खाने साथीहरू छ नि कति, ध्यान दिएर सुनिराख्नु तपाईँहरू।
अनि प्लस अब कसैको पहिला पास्ट हेप बी, हेप सी इन्फेक्सन्सहरू भएको छ भने उहाँहरूले पनि अब रेगुलरली हामीले चेक गर भनेर भन्छौँ, होइन? अनि त्यसबाहेक चाहिँ अब फ्याटी लिभर डिजिज, जसको कलेजोमा बोसोपन धेरै देखिएको छ, उहाँहरूलाई पनि रेगुलरली चेक गर भन्छौँ, होइन? र कसैको अरू जेनेटिक जुन फ्यामिली हिस्ट्रिजहरू छ, अरू प्यारेन्ट्सहरूमा पनि त्यस्तो प्रब्लम थियो भने त्यो चाहिँ स्पेसिफिक इन्डिभिजुअल मान्छे हेरेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ ल यसो फलोअपमा बस्नुहोस्, तपाईँले रेगुलर चेक गराउनुहोस् भनेर भन्छौँ। But at the same time अब मेन चाहिँ त्यो ठाउँमा पुग्न, त्यो त पुग्छ भन्ने त अब हामीलाई थाहा भयो, त्यो नै गर्न नपुग्ने हुन्थ्यो भन्ने जुन धेरैको क्वेसन हुन्छ नि त। हो, त्यसमा चाहिँ नि अब हामीले गर्न सक्ने भनेको चाहिँ नि एउटा चाहिँ नि अब रक्सी सेवनले हुन्छ थाहा छ, होइन? सो अब धेरै त्यसमा कुराहरू हुन्छन् कि कति खायो भने चाहिँ होइन, कति खायो भने
अलिअलि तै पनि खानै पर्यो। सगुन लिनै पर्यो।
कुन रक्सी खायो भने, कति खायो भने भनेर अब धेरैले मलाई क्वेसन सोध्नुहुन्छ यो, होइन? तर it's very difficult to explain क्या।
अब हरेक मान्छेको बडीको
Exactly, that's the best answer, होइन? शरीरले कसरी लिन्छ, त्यो शरीरमा तपाईँको त्यो अल्कोहल पचाउने इन्जाइम कतिको छ, होइन, तपाईँको शरीर लिभर कतिको स्ट्रङ छ, त्यसमा डिपेन्ड गर्नु। कसैलाई एभ्री डे खाएर पनि अब लिभर बिग्रन धेरै समय लाग्छ, कसैको थोरै थोरै खाएर थोरै समय पनि बिग्रेको छ। अब मैले खाँदै नखाएको त अब अल्कोहलभन्दा अरू रोगले गर्दा हुने भयो उहाँहरूको चाहिँ, होइन?
खाँदै नखाएकोहरू पनि बिग्रिन्छ नि।
अनि सो अब मैले एज अ म अब लिभर सर्जन, म त्यस्तो मान्छे त मैले त अब नखानु नै भन्नुपर्छ मैले त, होइन? मैले यति खाएर थोरै खाएर हुन्छ अथवा यसरी सेफ हुन्छ हामीले भन्न मिल्दैन, हामीले चाहिँ नखानु नै भन्छौँ।
त्यो खानपिनले पनि त कति कुराहरू।
एकदम। त्यसपछि मैले भनेँ नि, अब जस्तो हाम्रो चाहिँ शरीरमा जुन हामीले एक्सेस कार्बोहाइड्रेट भएर हाम्रो फ्याटी लिभर जुन हुन्छ, शरीरमा फ्याटी लिभर गराउने धेरै चिज हुन्छ, त्यो चाहिँ डाइट्री हेबिट्स भयो, होइन? तपाईँले हाई कार्बोहाइड्रेट थुप्रो खानुभयो, होइन, भनेपछि चाहिँ कन्ट्रोल गर्नु भएन भने हाम्रोमा शरीरमा फ्याटी लिभर बढ्दै जान्छ। अनि त्यसमा चाहिँ अब त्यसमा स्मोकिङ पनि गरिरहनु भएको छ भने त्यसले झन् एक्जाजरेट गर्ने भयो। अनि अब एक्सर्साइज छैन, सेडेन्टरी लाइफ स्टाइल छ भने त्यसले चाहिँ सबै बिगार्दै जाने, झन् झन् चाहिँ अब बिग्रेको लिभरमा झन् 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 त्यसले थप्दै जाने भयो। सो यो धेरैवटा कुराले चाहिँ लिभरको चाहिँ ड्यामेज गर्नलाई अब हेल्प गर्ने भयो। सो बेस्ट वे चाहिँ अब अल्कोहल रक्सी सेवन चाहिँ अब सकेसम्म बन्दै गर्ने हो, एउटा सबैभन्दा राम्रो चाहिँ अब प्रिभेन्टिभ स्ट्राटेजी भनेको। अर्को चाहिँ आजभोलि चाहिँ हेप बी, हेप सी यो इन्फेक्सनहरूको पनि ट्रिटमेन्ट हुन्छ क्या। सो पहिला जस्तो छैन नि त, आजभोलि त ट्रिटमेन्ट गर्न मिल्छ। सो थाहा पाउने बित्तिकै यसलाई पनि ट्रिट गऱ्यो भने हामीले प्रिभेन्ट गर्न सक्ने भयौँ। र अर्को चाहिँ यो डाइटरी हेबिट्स, तपाईँले चाहिँ अब गुड एक्सर्साइज, होइन, अनि अब आजभोलि प्रेसर, कोलेस्ट्रोलहरूको सबैको ट्रिटमेन्ट हुन्छ, यसलाई पनि ट्रिट गरेर बस्नु पऱ्यो, होइन? यो सबै गऱ्यो भने चाहिँ I think तपाईँले नर्मल लाइफ नै अरू जुन युजुअल नर्मल मान्छेको जतिकै लाइफ चाहिँ हामीले अब बढाउन सक्छौँ।
अलिअलि भए पनि मादक पदार्थ यताउता खानेहरूले डिटक्स गर्दाखेरि त्यसले कतिको हेल्प गर्छ लिभरलाई
डिटक्स I don't know, मैले कुनै त्यस्तो एकदम स्पेसल डिटक्स भन्ने त मैले पनि कहिले सुनेको छैन, कहिले जस्तो लिभरको त्यो रक्सीलाई डिटक्स गर्ने भन्ने चाहिँ भएन।
ए, हुँदैन।
त्यो लिभरलाई बडीले नै डिटक्स गर्ने हो, लिभरकै काम हो त्यसलाई डिटक्स गर्ने होइन, त्यसलाई मेटाबोलाइज गरेर त्यसलाई शरीरबाट फाल्नु पऱ्यो। अब त्यसको बेस्ट चाहिँ अब मैले as a surgeon, as a physician त्यसो भन्न मिलेन, तर अब तपाईँले खानु चाहिँ भयो, तर बट डिस्पाइट that तपाईँ एक्सर्साइज गर्नुहुन्छ, अरू कुराहरूमा चाहिँ नि एकदम केयरफुल हुनुहुन्छ होइन, अनि एकदम सेडेन्ट्री लाइफस्टाइल छैन,
अलिक धेरै फ्लुइडहरू अरू लिएर डाइलेटेड गरेर त्यसलाई
केही हुनसक्छ।
कति एक्सक्युजमा खानै पर्ने रहेछ कि यसलाई, डाक्टर साहबले मन भने ए यसलाई खानै पर्ने रहेछ, जसरी भए के गरेर चाहिँ खानु मिल्ने रहेछ भनेर आफ्नो सल्युसन जोक।
तर होइन, तपाईँले एक्सर्साइजहरू गर्नुभएको छ, एकदम एक्टिभ लाइफस्टाइल छ भने चाहिँ त्यसले थोरै चाहिँ नलिफाई चाहिँ गर्छ है, त्यसले अलिकति त्यसको असरलाई जुन ड्यामेज गर्ने जुन छ त्यसलाई स्पिडलाई चाहिँ कम चाहिँ गरिदिन्छ, पुरै हटाउने चाहिँ होइन, पुरै कम, तर जस कम चाहिँ गर्छ।